परमात्मने नमः। भो विघ्नराजाय नमः। भो जगज्जनन्यै नमः। श्री गुरु देवताभ्यो नमः। श्री वेदपुरुषाय नमः। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय श्रीकृष्णाय वयं नुमः। अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। आनन्दका मूर्ति घन घनत्वम सम्पूर्ण नेपाल राष्ट्रका गौरव साक्षात् भगवान परब्रह्म परमात्माले अवतार लिएर निर्वाण शतकको बोधि ज्ञान प्राप्त गरेर सम्पूर्ण जनहरूलाई अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन भनेर सबै जनहरूका कल्याणका लागि ज्ञान प्रशस्त गरेर दिव्यमय आनन्दत्व प्रदान गरिबक्स्यो। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम यी सारा प्रकारका विकारहरूबाट जनहरूका कल्याणका लागि अथक प्रयास गरेर भगवान गौतम बुद्धबाट असाध्यै बोधित्व प्राप्त गरेर जनहरूका कल्याणका लागि अथक प्रयास गरिबक्सेको छ। त्यस्ता राष्ट्र विभूति भगवान गौतम बुद्धका चरणकमलमा म बारम्बार वन्दन गर्दछु। सबै प्राणीहरूका कल्याणका विषय, आनन्दका विषय, लीलावतार निर्वाण शतक प्राप्त गरेर जनहरूका कल्याण गर्ने उद्देश्यले अनुमा नाम गरेका जाह्नवीमा प्रवेश गर्नुभयो, पुग्नुभयो र उहाँले जाह्नवीलाई अथवा गङ्गालाई प्रार्थना गर्नुभएको छ, हे गङ्गे, सर्वदा ज्ञानको प्रवाह गरेर यस्तै जल बगेझैँ ज्ञानको प्रवाह गरेर सम्पूर्ण जीव मात्रको कल्याणका लागि ज्ञान प्राप्त गर्न सकौँ। बोधि ज्ञान प्राप्त गरेर सारा जन्म मृत्युमा प्राप्त भइरहेका, दुःखमा पीडित भइरहेका जनहरूका कल्याणका लागि तपस्या गर्न म गइरहेको छु। सारा राज्यपाटहरूलाई परित्यज्य गरेर, परित्याग गरेर, सुख शैलहरूलाई परित्याग गरेर महामुनिहरूको भाँति मलाई पनि तपस्या गर्ने रहर छ र त्यो तपस्याद्वारा जुन सम्पत्ति प्राप्त हुन्छ त्यो सारा जीव मात्रको कल्याणका लागि पथ प्रशस्त हुन्छ भन्ने विचारले परित्यज्य गरिरहेको छु। हे जाह्नवी, अब म पार हुन्छु, प्रार्थना गर्नुभएको छ। छन्नलाई भन्नुहुन्छ, सारथी, तिमीले कन्तकको पुच्छरलाई माथि उचाल, हातले समाऊ, कन्तक यो नदी तिमी पार गराऊ। आज तिमीले यो नदी पार गराऊ, अनुपा नाम गरेको दिव्यमय नदी पार गरेर तिमी मलाई ऊ पारी लैजाऊ। मैले तिमीलाई ज्ञान प्राप्त गरेर आएपछि सम्मा सम्बुद्धस्य बुद्धत्व प्राप्त गरेपछि, ज्ञानत्व प्राप्त गरेपछि, निर्वाणत्व प्राप्त गरेपछि तिम्रो कल्याण मैले गर्नेछु, तिमीलाई मैले यो जगतबाट पार गर्नेछु र हजारौं लाखौं करोडौं जीवहरूलाई जो आश्रयमा प्रदत्त हुन्छन् ती जनहरूलाई म तार्नेछु, यो लोकबाट तार्नेछु र दिव्यमय सुख सिन्धुमा म पुर्याउनेछु भनेर आज्ञा भयो। कन्तक बडो खुसी भयो। हामीले पशुले वाक्य बुझ्दैन भन्छौँ, पशुले बुझ्छ, जीवले नै, प्राणीले नै, मनुष्यले नै कत्रै बुझेको छ र कत्रै जीवले, सम्पूर्ण जनहरूले बुझेकै छ, तर हामीले उसको भाषा बुझ्दैनौँ, यति मात्रै हो। जसले पशुवाक्य बुझ्दछ उसले यसको विषयमा राम्रोसँगले ज्ञान प्राप्त गरेको हुन्छ। भगवान परमात्मा सिद्धार्थ गौतम पार हुनुभयो, राम्रोसँगले सारथी छन्नले पारी पुर्याउनु भयो। र यो के ठाउँ हो भन्नुहुन्छ, यो असाध्यै रमणीय रहेछ, बालुवाहरू रहेछन्, हेर्दाखेरि अलिकति शीतल ठाउँहरू जस्तो पनि देखिन्छ। र यो असाध्यै शीतल ठाउँमा, यो शीतल ठाउँमा बसेर बालुवा पनि भएको, नदी पनि भएको, रुख वृक्षहरूले पनि आवृत्ति भएको यो ठाउँ मेरा लागि तपस्या गर्नका लागि योग्य छ। अब म यहीँ बस्छु, यो एकान्तमा बसेर म सर्वदा तत्त्व ज्ञानको खोजी गर्नेछु, बोधि ज्ञानको प्राप्त गर्नेछु र सर्वदा जीवमा पर्ने दुःख वेदनाहरूलाई अन्त्य गरेर आनन्दत्व प्रदान गराउनेछु। ती प्राणी मात्रलाई मोक्षका लागि निर्वाण पथमा म लैजानेछु र सबै जनहरूको कल्याणका लागि पहिले आफै ज्ञानी हुनुपर्ने, यसैले म तपस्या गर्छु अब भन्ने विचार गरेर सारथी र कन्तकलाई भन्नुभयो, हे सारथी छन्न, तिमी अब यो कन्तकलाई लिएर राजप्रसादमा जाऊ। कन्तकलाई मुसार्नुभयो, माया गर्नुभयो असाध्यै। हे भाइ कन्तक, कन्तक भन्ने अर्थले श्वेत घोडा, तिमीलाई आनन्द रहोस्, जय होस्, मङ्गल होस्, तिमीहरू जाऊ, दरबारको आनन्द लिएर उहीँ बस, म ज्ञान प्राप्त गरेर बोधको यति धेरै भारी बोकेर आउँछु र तिमीहरूको दुःखहरूलाई म जन्म जन्मान्तरका लागि मेटाइदिन्छु। फेरि दुःख रूप जगतबाट कहिल्यै बिर्सिनु पर्दैन, जहाँ सर्वदा सुखरूप परमात्मालाई नै प्राप्त गरेर सुखरूप बन्नेछौ। म तारणहार हुँ, म तार्दछु भनेर आज्ञा भयो। सारथीले बारम्बार बिन्ती भाव गर्नुभयो, प्रभु म हजुरको भक्त भएर, हजुरको दिव्यमय श्रोत्रेन्द्रिय भएर, हजुरका दिव्यमय अमृतहरूलाई आस्वादन गरेर हजुरकै साथमा म पनि प्रव्रजित हुन्छु अथवा यो वनमा बस्छु, एकान्तमा बस्छु, सारा प्रकारका विकारलाई रहित गरेर म राजकुमार सिद्धार्थ हजुरको सेवा गरेर रहन्छु, यो कन्तक पनि हामीसँगै रहन्छ भनेर तीनचोटिसम्म प्रार्थना गर्नुभयो। सिद्धार्थले सुनाउनुभयो, बाबु यदि तिमी यहाँ श्रवणेन्द्र भयौ भने, मेरो साथमै तिमी रह्यौ भने, कन्तक तिमी यहीँ रह्यौ भने फेरि मेरा पिता माताजीको के हालत हुन्छ, फेरि राज्यको के हालत हुन्छ। यो शुभ समाचार बोधि ज्ञान गर्नका लागि सिद्धार्थ गौतम अनुपा नदी पार गरेर उपारी तपस्याका लागि घनघोर जङ्गलतिर श्रवणेन्द्र भनेर जानुभएको छ भनेर यो शुभ समाचार लिएर राजप्रसादमा जाऊ, मेरा पिताजीलाई सुनाइदिनु, मेरी माताजीलाई सुनाइदिनु, मेरी भार्यालाई सुनाइदिनु, उहाँहरूलाई शान्ति भएर बस्नु रे। ज्ञानका दिव्यमय बोध गरेर ज्ञानका अमृतहरू लिएर सिद्धार्थ आउनेछन् भनेर सुनाइदिनु। बोधि भएर बुद्ध भएर आउनेछन्, बोधि ज्ञान प्राप्त गरेर आउनेछन् र संसारको विकारमा पाइरहने अनेक प्रकारका दुःखहरूलाई हटाएर आनन्दका सिन्धुमा लगेर जोडिदिनुहुनेछ भनेर सुनाइदेऊ। यो शुभ समाचार सुनेपछि उहाँहरूलाई अलिक शान्त हुनेछ भनेर आज्ञा भयो। उनीहरूले विचार गरे, बारम्बार पुकार गर्दा पनि मानेनन्। अब जाओ, सम्झाउनु भयो। कन्तकले बारम्बार परिक्रमा गरो, सारथी छन्नले परिक्रमा गर्नुभयो, आँखाभरि आँसु पारेर आफ्ना प्रिय राजकुमार सिद्धार्थलाई ढोक गरे पाउमा। कन्तकका पनि आँखाभरि अश्रुपूरित नेत्र देखिन थाले। यस्तै प्रकारद्वारा धेरै टाढासम्म सारथी विदा भएर जानुभयो। कन्तकले पनि फर्की फर्की गरेर आफ्नो मालिकलाई सिद्धार्थलाई हेर्नुभयो र देखिन छोडेपछि यो जुनीमा बल्ल बल्ल सेवा गर्न पाइएको थियो, यो जुनीमा बल्ल बल्ल भेट्न पाइएको थियो, अब यस्ता परमप्रभुलाई कहिले भेट्न पाइन्छ होला र, कहिले त्यो परमप्रभुको सङ्गति हुन्छ होला र, कहिले त्यो परमात्माका मुखारविन्दबाट अमृत तुल्य वचनहरू श्रवण गर्न पाइन्छ भनेर सोच्दा सोच्दा एकदम छाती बेहाल दशामा प्राप्त भए। तुरुन्तै पीर मानेर छाती फुटेर पीर भएपछि त जीवलाई असाध्यै प्रकारको गाह्रो हुन्छ, सहन सक्नु भएन सिद्धार्थ गौतमको बिछोड र आफ्नो शरीर त्यो घोडाले अन्त्य गरिदियो, कन्तक घोडाले आफ्नो शरीर न्यौछावर गरो। परमात्मा देव लोकमा गएर देवपुत्र भएर देवता नै भएर देवलोकमा त्यो कन्तक वास गर्नुभयो। किनभने परमात्मालाई स्पर्श गरेपछि, योगी सन्त महामुनिन्द्र जनहरूलाई स्पर्श गरेपछि कोही पनि जीव होस् त्यो जीव परमात्माको गतिमै प्राप्त हुन्छ। यसरी स्पर्शद्वारा, श्रवणद्वारा, कीर्तनद्वारा, मङ्गलद्वारा साधु सन्ता ते महन्ता तिन किन लागे बार, बिना छिके जो पाद टुटे नहीं लागे कुनै अपार। कुनै प्रकारका अपार शक्तिहरू यहाँ बन्न सक्दैन। अपार करुणा योगी महापुरुषहरूको हुन्छ। अब छन्न एक्लै हुनुभयो, छन्न विचार एक्लै हुनुभयो र उहाँले अब आफ्नो कन्तक सारथीले विचार गर्नुभयो, अब कन्तक पनि मरिगयो। त्यही प्रभु सिद्धार्थलाई स्मरण गर्दै परमात्माको गतिमा प्राप्त भयो। अब साह्रै पीर लाग्यो, तर के गर्ने, त्यसलाई सहन गरेर उहाँले बारम्बार बुद्धम शरणम गच्छामि, धम्यम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर स्मरण गर्दै बारम्बार ज्ञानका ज्योति सम्पूर्ण वस्तुहरूलाई परित्याग गरेर, राजप्रसादलाई परित्याग गरेर, राजसिक सुख ठाटलाई इन्द्रादि गणहरूले दिएको सम्पूर्ण चक्रवर्ती राजाको त्यो दिव्यमय आनन्द सुखलाई परित्याग गरेर आज वनवासी हुनुभयो सिद्धार्थ गौतम। सज्जनहरू, यसरी विचार गर्नुपर्दछ, किन परित्याग गर्नुभयो उहाँले भन्दा विशेष कारणले। प्रभु रघुनन्दन प्रभु रामले त्रेतायुगमा किन परित्याग गर्नुभयो राज्य? पिताजीका मुखारविन्दबाट त्यो एक शब्द निक्लेको थियो नि, राम तिमी 14 वर्ष वनवास जाऊ भनेर आज्ञा भएको थियो। भगवान प्रभु रामलाई कति खुसी लाग्यो, किनभने त्यो 14 वर्षको समयमा धेरै कार्यहरू गर्न सकिन्छ। यस्तै गौतम सिद्धार्थलाई पनि त्यागबाट नै सफलता मिल्न सक्छ, त्यागबाट नै आनन्द मिल्न सक्छ, त्यागबाट नै जीव सुखी हुन सक्दछन्। त्याग सन्यासी योगी जनहरू सर्वदा कुनै प्रकारको भारी बोक्दैनन्, त्यसैले उनीहरू सर्वदा सुखी हुन्छन्। जसले भारी बोक्दछ त्यो गधाको जस्तो भारी बोक्दछ, त्यो सर्वदा संसारको जन्म मृत्युको चपेटामा घुमिरहेको हुन्छ, बारम्बार जन्म लिइरहन्छ, बारम्बार भौतारिरहन्छ, बारम्बार दुःख पाइरहन्छ, बारम्बार जन्मिरहन्छ। यस्तो प्रकारको यो समय चाहिँ विनाशकालको समयलाई अन्त्य गरेर आनन्द स्वरूपमा जीवहरूलाई पुर्याउनु नै मेरो दायित्व हो भन्ने विचारले सिद्धार्थ गौतम दिव्य एक रसमा आफैले आफैलाई ध्यान गर्न लाग्नुभयो, बोधि ज्ञानको आलम्बन गर्न सुरु गर्नुभएको छ। उहाँले विचार गर्नुभयो, यो कपाल पनि अलिकति लामो भएको छ, भगवान यो कपाल पनि अलिकति लामो भएको छ, लामो कपाल, यसैलाई कृपा गरेर सेवा गर्दा गर्दा समय जान सक्छ, त्यसैले यसलाई काटिदिन्छु भन्ने विचार गरेर देब्रे हातले उहाँले कपाल समाउनु हो, दाहिने हातले खड्गले कपाल काटिदिनु। विचार गर्नुभयो, यो कपाल मैले जुन काटेको छु आकाश मण्डलमा फालिदिनु भयो, धेरै माथि आकाश मण्डलमा त्यो उडेर गयो। किनभने उहाँले भन्नुभएको छ, यदि मैले बोधत्व ज्ञान प्राप्त गर्न सक्छु भने, यदि मैले बोधि ज्ञान प्राप्त गर्न सक्छु भने, तत्त्व ज्ञानद्वारा सारा जीवहरूको दुःखलाई मैले आनन्दमा परिणत गर्न सक्ने भएँ भने यो मैले काटेर फालेको कपाल माथि नै बस्नेछ। यदि मैले नसक्ने रहेछु भने यो पृथ्वीमा आउनेछ, तलतिर झर्नेछ भनेर उहाँले यस्तो विचार गर्नुभयो र कपाल फाल्नु भएको थियो। त्यो कपाल त आकाशमण्डलतिर गयो, झरेन। उहाँलाई सन्तोक भयो, यो त्यागको फल ठिक छ, यो त्यागको परिभाषा ठिक छ र त्यागबाट बुद्धत्व प्राप्त हुनेछ, तत्त्व ज्ञान प्राप्त हुनेछ, निर्वाणको पदमा पुग्न सकिनेछ भन्ने विचारले दिव्यमय परमात्माका अमृतहरूको आस्वादन गर्न लाग्नु भएको छ, चिन्तन गर्नुभएको छ। यसै समयमा ब्रह्मादि देवहरूले स्तुति गरेका छन्। यहाँ शुक्र भन्नुहुन्छ, शुक्राचार्य गुरु पाल्नुभयो र उहाँले च्याप्प त्यो कपाललाई आकाश मण्डलमा नै समातेर असाध्यै राम्रो बडीले युक्त भएको दिव्यमय स्थानमा लगेर राख्नुभयो र चैत्य बनाएर त्यसमा सर्वदा पूजा गरेर साक्षात अनन्त कोटि नाग हुन् भनेर उहाँले पूजा गर्नुभएको छ। यसैले हामी नागेन्द्र हाराय त्रिलोचनाय भस्मङ्गराकाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय भनेर भगवान शिवको आराधना चाहिँ नागको रूपमा हुन्छ। यो बाल भनेको नाग हो। यसैले सिद्धार्थले फाल्नुभएका ती दिव्यमय बाल नागको स्वरूपमा चैत्यमा राखेर मणिले युक्त भएको असाध्यै राम्रो चाहिँ चैत्य बनाएर त्यसमा विराजमान गराउनुभयो र ध्यान गरेर बारम्बार शुक्राचार्य महामुनि सारा प्राणीहरूका कल्याणका लागि ध्यान गर्न लाग्नुभयो भन्ने पावन्यमय प्रसङ्ग छ। त्यसै परमात्माको अनुकम्पा नभएसम्म त्यो कल्याणमय पथमा हिँड्न गाह्रो हुने गर्दछ। कृपा गर्नुभयो आज दिव्यमय अब कन्तक घोडा पनि गए, छन्न पनि जानुभयो। अब बिस्तारै गरेर राजप्रसादमा उनीहरू पुग्न लागेका छन्। राजप्रसादमा खोजे हल्ला जताततै भएको छ। उता गौतम भने यो वस्त्रहरू लगाएर मेरा पुराना मित्र हुनुहुन्छ घटिकार, घटिकार बुद्ध अथवा घटिकार ब्रह्मा हुनुहुन्छ। उहाँले आएर असाध्यै राम्रा वस्त्र, सन्यासीका वस्त्रहरू लिएर आउनुभयो। किनभने मेरा मित्र हामी सँगै यो दिव्यमय कर्महरूमा रहँदथ्यौँ, आज साक्षात् सांसारिक सुखशैललाई परित्याग गरेर, राजसिक सुखलाई परित्याग गरेर सारा स्त्री पुत्रादि धन सम्पदाहरूमा लोभ लालच केही पनि नराखिकन परम त्यागीको स्वरूप बनेर सिद्धार्थ गौतम पाल्नु भएको छ। उहाँलाई वस्त्रदान गर्नु पर्यो भन्ने विचार गर्नुभयो, किनभने यस्ता राम्रा राम्रा राजसिक ठाटले युक्त भएका रेशमी वस्त्रहरू लगाएर तपस्या हुन सक्दैन। तपस्या गर्नका लागि त सन्यासीको भेष धारण गर्नुपर्दछ। बल्कल भेष भनिएको छ नि। प्रभु रामले पनि बल्कल भेष, सन्यासीको भेष धारण गर्नुभयो। जनकनन्दिनी वैदेहीले पनि बल्कल भेष धारण गर्नुभयो। अनन्त शेष लक्ष्मणले पनि बल्कल भेष धारण गर्नुभयो। यस्तै दिव्यमय घटिकार ब्रह्माले वस्त्रहरू लिएर आउनुभयो। आफ्नो राजसिक ठाटले युक्त भएका पोसाकहरू सबै यो राजप्रसादमा लानु भनेर सारथी छन्नलाई हस्तान्तरण गर्नुभयो र त्यो सन्यासीको भेष धारण गर्नुभयो। हरि शरणम हरि शरणम हरि शरणम प्रभु शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम। यो दिव्यमय वस्त्र धारण गरेर घटिकार ब्रह्माले बक्सेका वस्त्रहरू धारण गरेर बडो सुसज्जित हुनुभयो। मृग चर्महरू उहाँले बस्नका लागि दिनुभएको छ। वस्त्रादि सन्यासीका पोसाकहरू भिक्षाटन गर्नका लागि पात्र प्रदान गर्नुभएको छ र माङ्गल्यमय भगवान परमात्माका आनन्दका स्वभावहरू प्रदान गर्नुभएको छ। यसै समयमा अनादिरादि गोविन्द सर्वकारण कारणम, अनादि रो वस्तु एकाकार परमात्मामा चिन्तन गर्नका लागि भिक्षाटन गरेर भोजन गर्ने र सर्वदा बल्कल भेषमा, सन्यासीको भेषमा, भिक्षुकको भेषमा रहेर भोजन गर्ने यथा स्थितिमा नै भगवान परमात्मा परब्रह्म विभुको बोधत्व प्राप्त हुने गर्दछ। त्यसो हुनाले सज्जनहरू, परम त्यागको विषय नगरिकन, त्यागको मार्गमा नहिँडिकन, उद्योग नगरिकन फलको आशा गर्नु बेकार छ। त्यसैले तस्मात् धोग भवार्जुन, भगवान सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्र देव प्रभुले गाण्डीवधारी अर्जुनलाई आज्ञा भएको छ, हे अर्जुन, बारम्बार उद्योग गर, बारम्बार उद्योग गर। त्यो उद्योग गरेपछि के हुन्छ भन्दाखेरिमा फल फल्छ। उद्योगै नगरी के फल फल्छ? त्यसैले उद्योग गर्न सिक्नुहोस्। क्षेत्र क्षेत्रज्ञलाई जान्ने कोसिस गर्नुहोस्। क्षेत्र भनेको शरीर, क्षेत्रज्ञ भनेको शरीरभित्र रहेको आनन्दरूप ब्रह्म परमात्मालाई, वासुदेवलाई जान्ने कोसिस गर्नुहोस्, बल्ल कल्याण हुन्छ भनेर आज्ञा भएको छ। गौतम बडो आनन्दसँगले अनादि स्वरूप भगवान परमात्माका आकाशवाणी भएका छन्। पुष्पवृष्टिहरू भएको छ यस समयमा। देवहरूले जय होस् जय होस् जय होस् जय होस् भनेर बोधि ज्ञान प्राप्त हुनेछ र सम्पूर्ण लोकको उद्धार गर्नुहुनेछ। हे सिद्धार्थ गौतम, हजुरलाई आशीर्वचन छ भनेर आशीर्वचन प्रदान गर्नुभएको छ। यो आकाशवाणी भएको शब्द सिद्धार्थ गौतमले सुन्नुभयो। सन्यासको भेष धारण गर्ने बित्तिकै योगीहरूलाई बडो आनन्दत्व प्राप्त हुने गर्दछ। यता कन्तक परम गतिको प्राप्त भइसक्नुभयो। सबै समाचार लिएर राजप्रसादमा सब रोइरहेका छन्, कराइरहेका छन्। सिद्धार्थ कुमार खोइ, राजा मूर्छित हुनुहुन्छ। जति बेला सारथी पुग्नुभयो उहाँले बोल्न सक्नु भएन। राजकुमार सिद्धार्थ खोइ उहाँ बोल्न सक्नु भएन। सान्त्वना दिएर राजा शुद्धोदनले जिज्ञासा गर्नुभयो, बाबु तिमीलाई केही गर्दैनौ, भन कहाँ गए सिद्धार्थ गौतम मेरा पुत्र लालगेडी कहाँ गए? उहाँले रुँदै भन्नुहुन्छ, उहाँ अनुपा नदी पार गरेर ऊ पार जानुभएको छ। सन्यासीको भेष धारण गरेर आफ्नो खड्गले कपाल काटेर अनि सर्वदा सन्यासीको भेष धारण गरेर, वल्कल भेष धारण गरेर एकाग्र वृत्तिद्वारा सिद्धि प्राप्त गर्नका लागि तपस्या गर्न जङ्गलमा अरण्यमा जानुभएको छ। प्रव्रजत अथवा जङ्गलतिर प्रस्थान गर्नुभएको छ। अब उहाँले कन्दमूलहरूको आहार गर्नुहुनेछ। जति बेरसम्म बोधि ज्ञान प्राप्त हुँदैन, सम्मा सम्बुद्धस्य भन्ने स्वभाव प्राप्त हुँदैन, तबसम्म म आउँदिनँ भनेर आज्ञा भएको छ। म बुद्धत्व प्राप्त गरेर ज्ञानको दिव्यमय खजाना लिएर आउनेछु, मेरा पिता माताजीलाई यो सुनाइदिनु भनेर आज्ञा भएको छ। त्यसो हुनाले भगवान सिद्धार्थ राजकुमारले दिएको यो सन्देश मैले बिन्ती बिसाएँ भनेर आज्ञा भयो। राजप्रसादमा आज सबै शोकाकुल भएका छन्। अब सिद्धार्थ कहिले आउने होला भनेर चिन्ता यस्तै प्रकारद्वारा भइरहेको छ भन्ने प्रसङ्ग छ। सबै रोदन क्रन्दन गर्न लागे। बिस्तारै बिस्तारै तपस्याको फल मिठो हुन्छ भन्ने भावनाले राजा शुद्धोधन, रानी प्रजापति गौतमी, पत्नी यशोधरा अलि शान्त मुद्रातिर आउनुभयो। सारथीले सबैलाई सम्झाउनुभयो, सबै प्रजावत्सल राजाले सबैलाई ढाडस दिँदै सबैलाई यज्ञ होम होमादि गर, महापुण्यका कर्महरू गर, 10 दानहरू गरेर फल प्राप्त हुने र सिद्धार्थको आगमनका लागि राज्यमा पनि धर्मको स्थापना गर, सबैले दिव्यमय मोक्षका लागि परमात्माको शरण स्वीकार गर्नुपर्दछ भनेर सबैलाई ज्ञानको ज्योति बाल्नका लागि माङ्गल्यमय गुणहरूको गान गर्नका लागि आदेश गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। पूर्ण ब्रह्म परमात्मा की जय। जय जय श्री राधे।